नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, केपी शर्मा ओली नेतृत्वको सरकारले जनतामा आशा जगाउन नसकेको जनाउँदै सत्ता साझेदार राजनीतिक दलका नेताहरूले नै असन्तुष्टि जनाउन थालेका छन्। संविधान संशोधन सहितका विषयलाई अघि सार्दै नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता साझेदारी गर्ने सहमतिसँगै ओली नेतृत्वमा सरकार गठन भएको थियो। तर सरकार गठनको 5 महिना नबित्दै सरकारले जनतामा आशा जगाउन र गति समाउन नसकेको जनाउँदै प्रमुख सत्ता साझेदार कंग्रेसका नेताहरूले सार्वजनिक रूपमा असन्तुष्टि पोख्न थालेका छन्। भ्रष्टाचार नियन्त्रण, सुशासन सहितका विषयमा सरकारको काम सन्तोषजनक नरहेको कंग्रेस नेताहरूको गुनासो रहेको छ। जनहितमा काम गर्नुपर्ने सरकार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सहितका अनावश्यक कार्यमा अल्झिँदा संविधान संशोधन जस्ता मूल मुद्दामा ओझेलमा परेको पनि कंग्रेसका नेताहरूले बताएका छन्। कंग्रेस नेता डाक्टर शेखर कोइरालाले कंग्रेसले नचाहेसम्म वर्तमान सरकार तलमाथि नहुने बताउँदै आएका छन्। तर सरकारले जनतामा आशा जगाउन नसकेको जनाउँदै सुशासन सहितका विषयमा वर्तमान सरकार कमजोर देखिएको नेताहरूले सार्वजनिक कार्यक्रममा बताउँदै आएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरूले असन्तुष्टि पोख्न थालेका छन्। राजनैतिक स्थायित्वलाई एजेन्डा बनाएर दुई ठूला दलको बीचमा सत्ता साझेदारी भए पनि जनतामा उत्साह छाउन नसकेको गुनासो कंग्रेसभित्र चर्को सुनिन थालेको छ। जुन गुनासोले दुई दलबीचको बीचमा दरारको बिउ रोप्न सक्ने राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ।
दुई तिहाई समर्थन प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहँदा पनि लोकप्रियताको ओह्रालो यात्रामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली सत्ता साझेदार दल नेपाली कंग्रेसबाटै आलोचित हुन थालेका छन्। कंग्रेसको एकधार प्रधानमन्त्री ओली नेतृत्वको सरकार बिस्तारै लयमा फर्किन थालेको भन्दै प्रशंसा गरिरहेको छ भने अर्को धार प्रधानमन्त्री ओलीले जनताको हितमा काम गर्न नसकेको भन्दै आलोचना गरिरहेको छ। खास गरी संस्थापन इतर समूह प्रधानमन्त्री ओली विरुद्ध आक्रामक छ। संस्थापन इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला नै सरकार विरुद्ध बोल्न थालेपछि प्रधानमन्त्री ओलीमाथि आलोचनात्मक टिप्पणी गर्ने नेताहरूको कंग्रेसभित्र लर्को नै लागेको छ। यसरी प्रधानमन्त्री ओली र उनको सरकारमाथि कंग्रेसभित्र बढिरहेको असन्तुष्टिले सत्ता समीकरणमा नै उलटफेर ल्याउन सक्ने दावी गरिएको छ। सत्ता साझेदारीमा कंग्रेस र एमालेको बराबरी हक भए पनि भागबण्डा र नियुक्तिमा प्रधानमन्त्री ओली हाबी भएको गुनासो कंग्रेस नेताहरूको छ। अर्कोतर्फ भ्रष्टाचारको फाइल खोल्ने विषयमा पनि प्रधानमन्त्री ओली निर्मम हुन नसकेको कंग्रेस नेताहरूको गुनासो छ। अर्कोतर्फ जनताको जनजीविकाको सवालमा पनि प्रधानमन्त्री ओली राम्रो काम गर्न असफल भइरहेको कंग्रेसका असन्तुष्ट नेताहरू बताउँछन्।
कसले उहाँ?
प्रधानमन्त्रीलाई माया गर्छु, उहाँले बुझ्नुभएको पनि छ, जान्नुभएको पनि छ, तर उहाँले काम गर्न सक्नुभएको छैन,
कारण
मलाई थाहा छैन।
बुझ्नुहुन्छ तपाईँ भित्रैदेखि?
यति भने मैले।
उहाँलाई तपाईँको पार्टीको सभापतिले अल्झाइराख्नु भएको छ, रोकिराख्नु भएको छ, तगारो लगाइराख्नु भएको छ।
शेरबहादुरजी धेरै ठुलो दिलको मान्छे हो, त्यस्तो सानो दिलको होइन।
त्यसो त अहिले कंग्रेस नै विवादित विवादको भुमरीमा छ। शेखर कोइरालाले नेतृत्व गरिरहेको असन्तुष्ट समूहले पार्टी नेतृत्वको पनि आलोचना गरिरहेको छ। उक्त समूह प्रधानमन्त्री ओलीमाथि आक्रामक हुनु कतिपयले कंग्रेसभित्रकै विवादको प्रमुख कारण रहेको बताउने गरेका छन्, जसका कारण वर्तमान सरकारमाथि नै सङ्कट देखिएको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ।
तर नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा भने पार्टीभित्र सरकारको आलोचना हुनु स्वाभाविक रहे पनि त्यसले सत्ता समीकरणमा भने कुनै उलटफेर नहुने दावी गर्छन्।
हामी के गर्छौँ भने जसले जिम्मेवारी बोध गर्नुहुन्छ उहाँहरूले ढाँट्न मिल्दैन, जिम्मेवारी बोध गर्ने मान्छेले ढाँट्न मिल्दैन, जिम्मेवारी नभएका मानिसहरूले ढाँट्न मिल्छ। हाम्रो पार्टीका सबै नेताहरू इतर भितर जेसुकै भन्नुहोस्, नेपाली कङ्ग्रेस सिङ्गो पार्टी जिम्मेवार पार्टी हो र यो पार्टीका सबै जिम्मेवार नेताहरू हुनुहुन्छ र जनअपेक्षा अनुसार सरकार गइदियोस् भन्ने धारणा राख्ने सबै नेताहरूले सरकारले गरेका काम कारबाहीहरूको एकदम गहिरो मूल्याङ्कन गर्नुभएको छ, निर्मम भनौँ न, निर्मम समीक्षा गर्नुहुन्छ र उहाँहरूले भन्नुभएको छ सरकार अपेक्षित ढङ्गबाट गति लिन सकेन भनेको तिमी गति ल्याऊ भनेको हो नि त, तिमी ढिलो हिँड्दैछौ छिटो हिँड भनेको, त्यो विरोध गरेको होइन, त्यो सुझाव दिएको हो।
कंग्रेसभित्र अहिले असन्तुष्टि चुलिदो छ। प्रमुख सत्ता साझेदार दलको आन्तरिक विवादले प्रधानमन्त्री ओली पनि दबावमा छन्। कंग्रेसको असन्तुष्ट समूहले प्रधानमन्त्री ओलीमाथि निशाना साधिरहेको छ। यस्तो अवस्थामा आफ्नो पार्टीभित्रको असन्तुष्टिलाई निमिटान्न पारेर कंग्रेस सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने सत्तारूढ दल एमालेका नेताहरूको तर्क छ।
दर्शकवृन्द, यता वर्तमान सरकारसँग दक्षिणको छिमेकी देश भारत खुसी नरहेको चर्चा चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पाकिस्तानका राजदूतसँग शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओली र पाकिस्तानका राजदूत बीचको भेटवार्तालाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। कतिपयले भारतलाई दबावमा राख्न प्रधानमन्त्री ओलीले पाकिस्तानका राजदूतसँग शिष्टाचार भेटवार्ता गरेको पनि टिप्पणी भएको छ।
उत्तरको छिमेकी देश चीन र दक्षिणको छिमेकी देश भारतसँग समधुर सम्बन्ध बनाएर दुवै छिमेकी देशको प्रिय बन्ने आकांक्षा बोकेका प्रधानमन्त्री केपी शर्मा ओलीको आँखा अब पाकिस्तानमाथि पर्न थालेको छ। गत मङ्सिरमा चीनको भ्रमण गर्दै बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्कमा हस्ताक्षर गरेर उत्तरको छिमेकी देशसँगको सम्बन्धलाई बिग्रिन नदिएका प्रधानमन्त्री ओलीको प्राथमिकतामा अहिले भारत छ। उत्तर र दक्षिण दुवै छिमेकी देशसँग समधुर सम्बन्ध छ भनेर देखाउनकै लागि भए पनि प्रधानमन्त्री ओली निकट भविष्यमै भारतको भ्रमण गर्न चाहन्छन्। तर विगतमा अघोषित नाकाबन्दीको डटेर सामना गरेका ओलीलाई भ्रमणका लागि भारतले सकारात्मक संकेत देखाउन सकेको छैन। यही बेला मित्र राष्ट्र पाकिस्तानसँग समधुर सम्बन्ध बनाएर प्रधानमन्त्री ओली भारतमाथि दबाव बनाउने गरी कुटिल चाल चल्न थालेको राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ। प्रधानमन्त्री ओलीको भ्रमणको चाँजोबाजो मिलाउन भारत पुगेकी परराष्ट्र मन्त्री आर्जु राणा खाली हात स्वदेश फर्के लगत्तै पाकिस्तानका राजदूत एब्रार एच हस्मी बालुवाटार पुगेका थिए। बालुवाटारमा प्रधानमन्त्री ओली र हस्मीको बीचमा शिष्टाचार भेटवार्ता भएको थियो। भेटमा द्विपक्षीय सम्बन्ध र हितका विविध विषयहरूमा छलफल भएको बताइएको छ। साथै भेटमा प्रधानमन्त्री ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको र यसमा आबद्ध मुलुकले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका थिए। पछिल्लो समय भारत र पाकिस्तानको विवादको कारण सार्कको महत्त्व र गरिमा घट्दै गएको छ। भारत पाकिस्तानसँगको विवादका कारण सार्कलाई महत्त्व दिन सकिरहेको छैन। पाकिस्तान भने सार्कलाई अझ प्रभावकारी बनाउने पक्षमा छ। यही बेला प्रधानमन्त्री ओलीले भने सार्कलाई प्रभावशाली बनाउनु पर्ने भन्दै पाकिस्तानका राजदूत हस्मीसँग भेटवार्ता गरेका हुन्। पछिल्लो समय प्रतिपक्षी दलहरू प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी देशहरूसँग समानान्तर सम्बन्ध बनाउन नसकेको आरोप लगाइरहेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले त प्रधानमन्त्री ओली भारत विरोधी रहेको सार्वजनिक टिप्पणी नै गरेका थिए। तर सत्तारूढ दल एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल वर्तमान सरकारले उत्तर र दक्षिणका दुवै छिमेकी देशहरूसँग समधुर सम्बन्ध बनाउने कुरामा वर्तमान सरकार चनाखो रहेको बताउँछन्।
पोजिटिभ प्रेसर, मैले पोजिटिभ प्रेसर बिल्डअप गर्नुपर्छ भन्नुको अर्थ कुरो पोजिटिभ हुनु पर्यो, डिस्ट्रक्टिभ हुनु भएन। अहिले कतिपय बहकिएर कतिपय कुराहरू आउँछन्। तीनतिर भारतले घेरेको छ, पूर्व पश्चिम दक्षिण, 1800 किलोमिटर छ, बोर्डर खुला छ, संसारको सबभन्दा लार्जेस्ट पपुलेसन भएको देश भारत हो। बोर्डर खुला छ, उत्तरतिर चीन छ, 1400 किलोमिटर छ। संयोगले हिमालको पर्खाल खडा छ। संयोगले हामी चान्चुन 2 करोड 92 लाख छौँ। यस्तो अवस्थामा बसेको हामी छौँ। हामीले त धेरै कुरा संवेदनशील भएर प्रस्तुत हुनु जरुरी छ नि। हाम्रा दुवै छिमेकी हुन्, दुवै छिमेकीसित हाम्रो पोलिटिकल लिडरसिपले के गरोस् भन्ने चाहन्छौँ भने छिमेकीसित I to I कुरा गर्ने सामर्थ्य राखोस्, आफ्ना समस्यालाई प्रस्तुत गर्ने सामर्थ्य राखोस्।
त्यसो त यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत वर्तमान सरकारले कूटनीतिक मर्यादा ख्याल गर्न नसकेको आरोप लगाएका थिए। तर अध्यक्ष दाहालको त्यस्तो प्रतिक्रियालाई सत्तारूढ दलका नेताहरूले भने सरकार विरुद्ध अनावश्यक आरोप लगाएको जवाब फर्काएका थिए।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको चीनको चाजोपाजो मिलाउने उद्देश्यसहित भारत पुगेकी परराष्ट्र मन्त्री आरजु राणा देउवा स्वदेश फर्किएकी छिन्। जलवायु सम्बन्धी एक कार्यक्रममा भाग लिन जर्मन पुगेकी आरजु उतैबाट नयाँ दिल्ली आएकी थिइन्। तर उनलाई भारतको राजनीतिक स्तरबाट कुनै मर्यादा नदिएपछि उनी स्वास्थ्य उपचार गरेर सोमबार स्वदेश फर्किएकी हुन्। वर्तमान सरकार र खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतको सम्बन्ध चिसिएको बेला त्यसलाई सुमधुर पार्ने प्रयासमा आरजु दिल्ली ओर्लिए पनि खासै उपलब्धि भने प्राप्त हुन नसकेको बताइएको छ। पछिल्लो समय भारत र पाकिस्तानको विवादको कारण सार्कको महत्व र गरिमा पनि घट्दै गएको छ। भारत पाकिस्तानसँगको विवादका कारण सार्कलाई महत्व दिन सकिरहेको छैन। पाकिस्तान भने सार्कलाई झन प्रभावकारी बनाउने पक्षमा रहेको छ। यही बेला प्रधानमन्त्री ओलीले पनि सार्कलाई प्रभावशाली बनाउनु पर्ने भन्दै पाकिस्तानका राजदूत हस्मीसँग भेटवार्ता गरेका हुन्। पछिल्लो समय प्रतिपक्षी दलहरू प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी देशहरूसँग समानान्तर सम्बन्ध बनाउन नसकेको आरोप लगाइरहेका छन्। हवस् त आजको लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।